वैशाखको 16 गते हजुरहरूलाई गर्न मिल्ने जागिरहरूको बारेमा जानकारी दिँदैछु। भिडियो अन्त्यसम्म सुन्नुहोला। तपाईँलाई मिल्ने जागिर रहेछ, थप जानकारी लिनु मन छ जागिरको बारेमा भने चाहिँ हामीलाई डिस्प्लेमा देखेको वाट्सएप नम्बरमा आएर हामीसँग कुरा गर्न सक्नुहुनेछ। यदि तपाईँ लाइट ड्राइभर हुनुहुन्छ, पोखराको लोकेसनहरू एकदमै राम्रोसँग थाहा छ, खाना बस्नको जागिर पनि गर्न चाहनुहुन्छ भने हामीलाई नयाँ बजारमा एउटा कम्पनीको लागि लाइट ड्राइभर चाहिएको छ। खाना बस्नुहुन्छ, 18,000 तलब हुन्छ। कोही गर्न चाहनुहुन्छ भने हामीलाई तुरन्त सम्पर्क गर्न सक्नुहुन्छ है त। अनि राष्ट्र ब्याङ्क चोकमा एउटा इन्जिनियरिङ वर्कसपको लागि चाहिँ हामीलाई सामान्य तपाईँको लेजरहरू मेन्टेन गर्न सक्ने, डेबिट क्रेडिटहरू होइन, अनि एक्सेलमा इन्ट्री गर्न सक्ने गर्नको लागि बाइकको लाइसेन्स भएको अकाउन्टेन्ट बोय चाहिएको छ। तलब हुन्छ 9 बजेर 7 बजीसम्म काम गर्ने, शनिबार बिदा हुन्छ। यदि कोही गर्न चाहनुहुन्छ, ब्याचलर पढ्दै हुनुहुन्छ भने चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ है त। अनि नदीपुरमा एउटा यहाँ कस्मेटिक सप्लायर्सको लागि बाइकको लाइसेन्स भएको, साधन कम्पनीले दिन्छ अथवा स्कुटरको लाइसेन्स भए पनि हुन्छ। डेलिभरी गर्नको लागि महिला अथवा पुरुष जो भए पनि हुनेछ। बिहान 10 बजेर साँझको 5 बजीसम्म काम गर्ने हो, शनिबार बिदा हुनेछ, 15,000 तलब हुनेछ। कोही गर्न चाहनुहुन्छ डेलिभरी काम, साधन कम्पनीले दिनेबाट माथितिरको कोही व्यक्ति हुनुहुन्छ, भिडियो हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ अथवा तपाईँको आफन्तलाई चाहिएको छ भने त्यो भिडियो सेयर गरिदिन सक्नुहुन्छ है त। अनि लेक साइडमा एउटा होटलको लागि हाउसकिपिङ गर्नको लागि महिला आवश्यकता रहेको छ। 8 बजेर 5 बजीसम्म काम गर्ने, 13,000 तलब, खाना खाजा हुन्छ। कोही गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ है त। अनि पर्स्याङमा एउटा हामीलाई अचार बनाउने कम्पनीको लागि चाहिँ तपाईँको डे बुक, डेबिट क्रेडिटहरू, लेजरहरू, बेसिक कम्प्युटर बेसिक ज्ञान भनेको पर्चेस सेल्सहरूको रेकर्ड राख्न सक्ने, त्यति मात्रै गर्न सक्नेको लागि अकाउन्टेन्ट गर्ल चाहिएको छ। काम गर्ने समयको 9 बजेर 7, 9 बजेर 6 बजीसम्म काम गर्ने हो। तलब हुन्छ, खाजा हुन्छ, अनि हप्तामा एउटा बिदा हुनेछ। अब ब्याचलर पढ्दै गरेको महिला अकाउन्ट सम्बन्धीको बेसिक नलेजहरू छ भने चाहिँ तपाईँले यसको लागि अप्लाई गर्न सक्नुहुन्छ है त। अनि रानीपाउमा रहेको एउटा तपाईँको एजुकेसन कन्सल्टेन्सी टिचिङ सेन्टरको लागि चाहिँ सरसफाइ गरिदिन, खाना बनाइदिनको लागि महिला चाहिएको छ। 8 बजेबाट होइन, बिहानको 7 बजेबाट 3 बजीसम्म काम गर्ने हो। शनिबार बिदा हुन्छ, तलब खाना खाजा हुनेछ। कोही गर्न चाहनुहुन्छ, त्यो आसपासतिरको महिला अफिसको हेल्परको रूपमा काम गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ है त। अनि न्यु रोड भाटभटेनीनिर एउटा सहकारीको लागि पुरानो रुटमा अमरसिंहदेखि रामबजारसम्मको रुट छ, त्यो रुटमा गएर पैसा उठाउनको लागि महिला अथवा पुरुष हुनु पर्यो, साधनको आफ्नै हुनु पर्यो, पेट्रोल दिन्छ, तलब दिन्छ। 9 बजेबाट 5 बजीसम्म काम गर्ने। अब बिदाको कुरा गर्नुपर्दा शनिबार र आइतबार त अहिले सरकारले बिदा दिइरहनु भएको छ, त्यो अनुसारको बिदा पाइहाल्नुहुन्छ। अब अनुभव पर्दैन, कोही गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। हजुर सेक्युरिटी गार्ड हो, पोखरामा तपाईँलाई बस्न सहितको जागिर चाहिएको छ। खाना चाहिँ ड्युटी टाइमको खाना हुन्छ, दिनको 12 घन्टा ड्युटी गर्ने हो, तलब हुने भयो, ड्युटी टाइमको खाना हुने भयो। अब यसको लागि तपाईँ आर्मी, पुलिस, निर्वाचन प्रहरी अथवा ट्रेनिङ लिएर बस्नु भएको छ अथवा विदेशमा तपाईँले सेक्युरिटी काम गरेर बस्नुभएको, फर्किनु भएको पुरुषले यसको लागि अप्लाई गर्न मिल्छ। 25 देखि 50 वर्षको पुरुषले यसको लागि मजाले अप्लाई गर्न सक्नुहुन्छ। कोही गर्न चाहनुहुन्छ सेक्युरिटी गार्डमा काम भने पनि सम्पर्क गर्न सक्नुहुनेछ है त। अनि बगालटोलमा एउटा क्याफेको लागि बिहानको 6 बजेर दिउँसोको 4 बजीसम्म काम गर्नको लागि बारिस्टा गर्ल चाहिएको छ। अब तपाईँले ट्रेनिङ लिएर बस्नु भएको छ, इन्टर्नसिप गरेर बस्नु भएको छ भने अप्लाई गर्न सक्नुहुन्छ। हप्तामा एउटा बिदा हुन्छ, तलब खाना खाजा हुन्छ। अब तपाईँको योग्यता अनुसारको, तपाईँको क्षमता अनुसारको तलब प्राप्त गर्न सक्नुहुन्छ है त। अनि कोही छोरेपाटन आसपासतिर भोटे क्याम्पमा काम गर्नको लागि उपलब्ध समय छ तपाईँसँग बिहानको 8 बजेर साँझको 8 बजीसम्म, बुधबार बिदा हुनेछ, तलब खाना खाजा हुनेछ। अब कोही गर्न चाहनुहुन्छ, इन्टर्न गरेर बस्नु भएको छ, बारिस्टामा सिकेर बस्नु भएको छ, भोटे क्याम्पमा जानको लागि तपाईँलाई सहजता भएको समय छ, 10 बजीतिर बस्ने कोही महिला हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ है त। अनि लेक साइड हल्लन चोकमा एउटा रेस्टुरेन्टको लागि चाहिँ बाइकको लाइसेन्स भएको डेलिभरी प्लस वेटर काम गर्नको लागि चाहिँ बोय चाहिएको छ। दिउँसोको 1 बजेर साँझको 1 बजीसम्म काम, 11 बजीसम्म काम गर्ने हो। हप्तामा एउटा बिदा हुन्छ, तलब खाना खाजा हुन्छ। अब कोही गर्न चाहनुहुन्छ, फ्रेसर हुनुहुन्छ अथवा वेटरमा काम गरेको अनुभवी हुनुहुन्छ, बाइकको लाइसेन्स छ भने यसको लागि अप्लाई गर्न सक्नुहुन्छ। लेक साइडमा एउटा होटलको लागि पनि फेरि बाइकको लाइसेन्स भएको अलराउन्डर बोय चाहिएको छ। कहिले एयरपोर्ट जाने, मान्छे ल्याउने, होटलहरूमा लगेर छोडिदिने होइन, त्यस्तै कामहरू गर्नुपर्ने हुन्छ। 15,000 स्यालेरी, खाना बस्न निःशुल्क हुनेछ, अनुभव छ भने राम्रो, यदि फ्रेसर हुनुहुन्छ, काम गर्न चाहनुहुन्छ, काम सिक्दै काम गर्ने भने सम्पर्क गर्न सक्नुहुनेछ है त। यो लगायत अन्य धेरै जागिरहरू छ हाम्रो वेबसाइट pokharajob.com.np, त्यहाँ भिजिट गरेर हेर्न सक्नुहुन्छ, प्रोफाइल पनि भिजिट गरेर हेर्न सक्नुहुन्छ। यस्तै यस्तै कामको लागि तपाईँले हाम्रो आइडीलाई फलो पनि गर्न सक्नुहुन्छ, किनकि हजुरहरूलाई थाहा छ पोखरा जब सेन्टर बेरोजगारलाई रोजगार, रोजगारदातालाई कामदार।